एनएचपीसी को लाइसेन्स इक्जामको फर्म अनलाइन माध्यमबाट कसरी भर्न सकिन्छ त त्यसको बारेमा आज हाम्रो यो भिडियो रहेको छ। यस वर्षदेखि हजुरले एनएचपीसी को लाइसेन्स पाउनुको लागि लाइसेन्स इक्जाम दिनुपर्ने हुन्छ र त्यसै अन्तर्गत रहेर आज हामीले एनएचपीसी को लाइसेन्स इक्जाम अनलाइन मार्फत कसरी आफ्नै मोबाइल तथा कम्प्युटरबाट भर्न सकिन्छ त त्यसको बारेमा आज हाम्रो यो भिडियो रहेको छ। भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला र कुनै पनि स्टेप स्किप नगर्नुहोला। र अब हामी लाग्छौँ हाम्रो भिडियोतर्फ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हामी स्वास्थ्य लोकसेवा रिलेटेड विभिन्न मोडल सेट, मोडल क्वेसनहरू लिएर आउँछौँ। त्यसै गरी हजुरको लाइसेन्स इक्जाम रिलेटेड पनि विभिन्न भिडियोहरू लिएर आउनेछौँ। अब लाग्छौँ हामी हाम्रो भिडियोतर्फ। यसको लागि सबभन्दा पहिले त हजुर एनएचपीसी को वेबसाइटमा आउनुपर्ने हुन्छ, nhpc.gov.np। र यसका लागि अब के के कुरा हजुरलाई आवश्यक पर्छ त ती कुराहरू चाहिँ हजुरले पहिले सबै रेडी पारेर राख्नुपर्ने हुन्छ। जसरी मैले यहाँ सबै रेडी पारेर राखिसकेको छु। यहाँ ब्याङ्क भाउचर हैन, हजुरको लेटर जुन हुन्छ, लेटर सबै लेटरलाई मर्ज गरेर राख्नुपर्ने हुन्छ हजुरले। जुन हजुरको ओजेटीको लेटर्स हुन्छ, त्यसै गरी हजुरको एउटा पेपरमा सिग्नेचर गरेर फोटो खिचेर राख्नुहोला। आफ्नो एउटा पासपोर्ट साइजको फोटो, हजुरको एसएलसीको सर्टिफिकेट, एसएलसीको क्यारेक्टर, मार्कसिट, त्यसै गरी ट्रान्सक्रिप्ट, एचएको क्यारेक्टर, एचएको ट्रान्सक्रिप्ट र हजुरको नागरिकताको अगाडि र पछाडि दुवैपट्टिको फोटोलाई एउटैमा मर्ज गरेर राख्नुहोला। र यी सबै डकुमेन्टहरू हजुरले रेडी पारेर राख्नुहोला। र अब चाहिँ हामी जान्छौँ रेजिस्ट्रेसनतर्फ। र रेजिस्ट्रेसनको लागि के के चाहिन्छ त्यो चाहिँ हजुरले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ जुन रेजिस्ट्रेसन रहेको छ अप्सन, यसमा क्लिक गरेर हजुरले हेल्थ प्रोफेसनल्समा क्लिक गर्नुभयो भने चाहिँ हजुरको अब के के चाहिन्छ त रेजिस्ट्रेसनको लागि ती कुराहरू हजुरलाई यहाँ पनि दिएको छ। हजुर कुन लेभलको रेजिस्ट्रेसनको लागि कुन लेभलको रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ त त्यसअनुसार हजुरले आफ्नो डकुमेन्टहरू रेडी पार्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले एचए को लाइसेन्स फर्मको रेजिस्ट्रेसन गर्न गइरहेका छौँ। यहाँबाट जुन रेजिस्ट्रेसन भनेर देख्न सक्नुहुन्छ, यहाँ यो रेजिस्ट्रेसनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसके पश्चात अर्को ट्याब खुल्नेछ हजुरको। र यहाँ फर्म भर्नुभन्दा पहिले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ हजुरले पढ्न सक्नुहुन्छ यी कुराहरू। र हजुरले चाहिँ रेजिस्ट्रेसन फर्म भर्नुभन्दा पहिले पक्कै पनि आफ्नो जुन शुल्क रहेको छ शुल्क बुझाएर ब्याङ्क भाउचर चाहिँ रेडी राख्नुहोला। अब चाहिँ यहाँ हजुरको फुल नेम, मोबाइल नम्बर र कलेज, हजुर नेपाल बाहिरबाट पढेर आउनुभएको छ भने इन्टरनेसनल अथवा नेपालभित्रैबाट पढेर आउनुभएको छ भने नेसनल कलेज हजुरले चुज गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो म डिटेल्सहरू फिलअप गर्छु। डिटेल्स फिलअप गरिसके पश्चात क्रिएट रेजिस्ट्रेसनमा क्लिक गर्छौँ। र यहाँ अब हजुरले आफ्नो फुल नेम हजुर लेख्नुपर्ने हुन्छ हैन। यहाँ जे जति डिटेल्सहरू रहेका छ सबै डिटेल्सहरू चाहिँ फिलअप गर्नुहोला। म चाहिँ यहाँ जम्मै डिटेल्सहरू फिलअप गरेर हजुरलाई त्यसपछि देखाउँछु। हेर्न सक्नुहुन्छ मेरो यो जुन पर्सनल डिटेलको सेक्सन रहेको छ यहाँ चाहिँ सबै कुरा फिलअप भइसकेको छ। त्यस पश्चात अब हामी जान्छौँ नेक्स्ट सेक्सनमा। अब यहाँ स्पेसिफिक इन्फर्मेसनभित्र पनि अब हजुरले सबै इन्फर्मेसनहरू फिलअप गर्नुहोला। यहाँबाट हजुरले आफ्नो कलेज छान्नुपर्ने हुन्छ, आफ्नो कलेज छान्नुहोला। यहाँबाट आफ्नो प्रोग्राम सेलेक्ट गर्नुहोस्। यहाँबाट यहाँ हस्पिटल नेममा चाहिँ हजुरले कहाँ कहाँ ड्युटी गर्नुभयो त ओजेटीको लागि ती हस्पिटलहरूको नाम यहाँ लेख्नुपर्ने हुन्छ हजुरले। र यहाँ is registered, हजुर पक्कै पनि यहाँ नयाँ रेजिस्ट्रेसनको लागि फर्म भर्दै हुनुहुन्छ भने नोमा सेलेक्ट गरी त्यसपछि अब सेभ एन्ड नेक्स्टमा हामी जान्छौँ। अब चाहिँ यहाँ फेरि पनि हजुरले यहाँ चाहिएको इन्फर्मेसनहरू सबभन्दा पहिले फिलअप गर्नुहोस्। एसएलसी, हजुरले एसएलसी दिनुभएको छ भने एसएलसी भनेर यहाँ लेख्नु होला, एसएलसी बोर्ड नेपाल। अथवा हजुरले एससी दिनुभएको छ भने एससी चाहिँ एनइबीले लिएको, एनइबी नेपाल भनेर हजुरले यहाँ लेख्नु होला। त्यसै गरी आफ्नो पास्ट इयर, त्यसै गरी पिसिएलको लागि हजुरको अब सिटिभिटीबाटै पिसिएल हजुरले पक्कै पनि गर्नुभएको छ होला। बाहिरको बोर्ड अथवा युनिभर्सिटी छ भने त्यहाँ बाहिरको बोर्ड या युनिभर्सिटीको नाम लेख्नु होला। त्यसै गरी अब पास्ट इयर कुन कुन रहेको छ त्यो पास्ट इयर चाहिँ हजुरले लेखिदिनु होला। अब यहाँ हजुरले आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले रहेको छ यहाँ एसएलसीको क्यारेक्टर, ट्रान्सक्रिप्ट भन्नाले जुन हजुरको ग्रेड सिट अथवा मार्कसिट रहेको छ। त्यसपछि एसएलसीको प्रोभिजनल अथवा कन्भोकेसन भनेको छ, जुन एसएलसीको सर्टिफिकेट हजुरलाई दिएको छ स्कुल लिभिङ सर्टिफिकेट भनेर, त्यो सर्टिफिकेट यहाँ अपलोड गर्नुहोला। त्यसै गरी पिसिएलको क्यारेक्टर, पिसिएलको ट्रान्सक्रिप्ट र प्रोभिजनल अर कन्भोकेसन भनेर जुन हजुरलाई सर्टिफिकेट भनेर दिएको छ प्रमाणपत्र, त्यो प्रमाणपत्र यहाँ अपलोड गर्नुहोला। त्यसै गरी हजुरको यहाँ प्रोफाइल पिक्चर, हजुरको नागरिकता अगाडि पछाडि दुवैपट्टिको फोटो एउटैमा मर्ज गरेर राख्नुहोला। मैले अघि नै भनेको थिएँ हजुरलाई भिडियोको सुरुमै, त्यो नागरिकताको फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। हजुरको ब्याङ्क भाउचर जुन चाहिँ जम्मा गर्नुभएको छ रकम हजुरले रेजिस्ट्रेसनको लागि, त्यसै गरी एउटा सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। र ओजेटीको जे जति लेटर रहेका छन् सबै लेटरहरूलाई एउटैमा मर्ज गरेर यहाँ ओजेटीको लेटर अपलोड गर्नुपर्ने हुन्छ हामीले। अब म अपलोड गर्छु यहाँ सबै डकुमेन्ट्सहरू। एसएलसीको क्यारेक्टर सबभन्दा पहिले म अपलोड गर्छु। त्यसै गरी एसएलसी ट्रान्सक्रिप्ट भन्नाले एसएलसीको मार्कसिट, त्यसै गरी एसएलसीको प्रोभिजनल भनिएको छ अथवा कन्भोकेसन, यहाँ चाहिँ एसएलसीको सर्टिफिकेट म अपलोड गर्छु। त्यसै गरी अब पिसिएलको क्यारेक्टर सर्टिफिकेट, पिसिएलको ट्रान्सक्रिप्ट, ट्रान्सक्रिप्टको पनि अगाडि र पछाडि दुवैपट्टिको, पछाडि पनि किनभने हजुरको एचएको थर्ड इयरहरूको चाहिँ पछाडि दिएको हुन्छ, त्यो अगाडि र पछाडि दुवैपट्टिको फोटो खिची एउटैमा मर्ज गरेर ट्रान्सक्रिप्ट हजुरले अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रोभिजनल भन्नाले अब हजुरलाई प्रोभिजनल त दिएको छैन, जुन हजुरलाई सर्टिफिकेट दिएको छ नि हजुरको प्रमाणपत्र भनेर, त्यो प्रमाणपत्र चाहिँ यहाँ हजुरले अपलोड गर्नुपर्ने हुन्छ। त्यस पश्चात हजुरको अब एउटा प्रोफाइल पिक्चरको लागि एउटा पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। आफ्नो सिटिजनसिप अघि नै भने मैले हजुरलाई अगाडि र पछाडि दुवैपट्टिको चाहिँ एउटैमा मर्ज गरेर अपलोड गर्नुहोला। त्यसै गरी यहाँ ब्याङ्कको भाउचर रहेको छ, ब्याङ्कको भाउचरको फोटो खिची यहाँ अपलोड गर्नुहोस्। त्यसै गरी एउटा पेपरमा सिग्नेचर गरेर त्यसको फोटो खिची चाहिँ यहाँ हजुरले अपलोड गर्नुपर्ने हुन्छ, सिग्नेचर अपलोड गर्नुहोस् यहाँ। त्यस पश्चात चाहिँ अब यहाँ ओजेटी अथवा इन्टर्नसिपको जे जति हजुरको लेटर रहेको छ ती लेटरहरूलाई एउटैमा मर्ज गरेर अब यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिले गरिसकेको छु सबै डकुमेन्टहरू रेडी पारेर। मैले चाहिँ अब यो फर्म हजुरलाई देखाउँदैछु फिलअप गर्ने तरिका। अब यो हाम्रो भइसकेको छ। अब सेभ एन्ड रिभ्यू your फर्ममा हामी जान्छौँ र यति गरिसके पश्चात हजुरको फर्म हजुरलाई देखाइनेछ के के डाटाहरू हजुरले फिलअप गर्नुभएको छ, हजुरको के के डकुमेन्टहरू रहेको छ, ती सबै कुराहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। र यदि हजुरको सबै कुरा ठिक छ भने I accept the terms and कन्डिसन्समा select गरी यसलाई अब हजुरले सबमिट गर्न सक्नुहुन्छ। यसलाई कन्फर्म एन्ड सबमिट फाइनल डकुमेन्टमा क्लिक गर्छौँ र thank you, your final registration information have been submitted भनेर भनिएको छ। र हाम्रो सबै इन्फर्मेसन जे जति रहेको छ हाम्रो सक्सेसफुली सबमिट भइसकेको छ। र यस पश्चात चाहिँ हजुरको मोबाइलमा एउटा मेसेज पनि आउनेछ, फर्दर इन्फर्मेसन हजुरलाई पछि मेसेज गरिनेछ भनेर। र यसरी चाहिँ हजुरले अनलाइन मार्फत एनएचपिसीको लाइसेन्स फर्मको लागि हजुरले आफ्नो रेजिस्ट्रेसन सजिलै आफ्नो मोबाइल तथा कम्प्युटरबाट गर्न सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनु होला ताकि उहाँहरू सबैले जानकारी होस् कसरी आफैले कुनै पनि एनएचपिसीको अनलाइन रेजिस्ट्रेसन फर्म भर्न सकिन्छ त। र हाम्रो आजको यो भिडियोमा यति नै थियो। हस्त, धन्यवाद, बाई बाई।